जेठो छोरो मरेर गएको छ, बालबच्चाको बिचल्ली भएको छ, जाडो लागिरहेछ।
हे जहाँ भेटे नि छोरोलाई चिन है, आमा अब हाँसेर हिँड है, जाडो
ए सुपारीलाई काटेर धुजाउँछु, रुन्छु रुन्छु मन आफै बुझाउँछु, जाडो लागिरहेछ।
ए फर्की आउनन् दिन रातै रोएर, आफैले मन बुझाउने हो हेर, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। इन्द्रेणीमा गीत गाउन लाउनु भो, आमा हजुर कहाँदेखि आउनुभयो, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। इन्द्रेणीमा गीत गाउन लाउनु भो, आमा हजुर कहाँदेखि आउनुभयो, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए गीत गाउनलाई छु म लाटी, दुःख पार बास्या छु जोरपाटी, जाडो लागिरहेछ। आज मलाई उनीको पछाडि झझल्को लागिरहेछ। सधैँ मलाई पर्छ है लाटी, दुःख पार बास्या छु जोरपाटी, जाडो लागिरहेछ। आज मलाई उनीको कान्छारी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
हे छ कि छैन सङ्गी र साथी, कसको घरमा बसी छेउ जोरपाटी, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। छ कि छैन सङ्गी र साथी, कसको घरमा बसी छेउ जोरपाटी, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए फोटो खिचाउन मरी नोठामा, नाम त छैन बस्या छु कोठामा, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। फोटो खिचाउन मरी नोठामा, नाम त छैन बस्या छु कोठामा, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
हे मिठै थियो गाउँघरको पानी, के परेर आउनुभयो राजधानी, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मिठै थियो गाउँघरको पानी, के परेर आउनुभयो राजधानी, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए भन्न
साह्रै नै मन त, आमा तिम्रा छोर छोरी कहाँ छन् त, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। दुःख रहेछ साह्रै नै मन त, आमा तिम्रा छोर छोरी कहाँ छन् त, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे जेठो छोरो मरेर गएको छ, बालबच्चाको बिचल्ली भएको छ, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। जेठो छोरो मरेर गएको छ, बालबच्चाको बिचल्ली भएको छ, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
हे के कारणले बित्नु भो छोरा, आमाहरू छोर छोरी कहाँ हो र, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। के कारणले बित्नु भो छोरा, आमाहरू छोर छोरी कहाँ हो र, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए आकाशमा जुनको भई ताती, दैव दशा लाग्यो है मै माथि, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। आकाशमा जुनको भई ताती, दैव दशा लागिरहेछ मै माथि, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
हे जेठो छोरो भइसके रामका, अरू बच्चा कहाँ छन् त आमाका, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। जेठो छोरो भइसके रामका, अरू बच्चा कहाँ छोरी आमाका, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे रातो पोते छातीमा ढालेको, त्यही छोरीले मलाई छ पालेको, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। रातो पोते छातीमा ढालेको, एउटै छोरी त्यसैले पालेको, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
हे कहिले कसो इन्द्रेणी आउनु, छोरीको मुख हेरी मन बुझाउनु, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। कहिले कसो इन्द्रेणी आउनु, छोरीको मुख हेरी मन बुझाउनु, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को।
छ र जाने ठाउँ झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। सालको पात टिपेर पानी खाउँ, अभागीको कहाँ छ र जाने ठाउँ झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ।
हे नलिनु न हजुरले धामा, भाग्यमानी कोही छैनन् यामा जाजाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। नलिनु न हजुरले धामा, भाग्यमानी कोही छैनन् यामा जाजाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए माछीलाई जल पानी तल पानी, मधुखीलाई आउँदैन कल्पनी झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। माछीलाई जल पानी तल पानी, मधुखीलाई आउँदैन कल्पनी झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे बाँच्नु पर्छ सबैको हाल सम्झे, किन रुनुहुन्छ र काल सम्झे जाजाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। बाँच्नु पर्छ सबैको हाल सम्झे, किन रुनुहुन्छ र काल सम्झे जाजाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए पृथ्वीमा भएर छु भार, दुःख पार बाँचेको के सारा झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। पृथ्वीमा भएर छ भार, दुःख पार बाँचेको के सारा झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ।
ए कोहीको आमा कसैको बा छैनन्, सबले खुसी लिएर आ छैनन् जाजाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। कोहीको आमा कसैको बा छैन, सबले खुसी लिएर आ छैनन् जाजाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए भन्न त भन्नु भो तर अझै यो मन बुझेको कहाँ छ र झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। भन्न त भन्नु भो तर अझै यो मन बुझेको कहाँ छ र झझल्को लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ।
हे मनमायालाई छोरी झैँ मानन मलाई कान्छो छोरो झैँ ठान जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मनमायालाई छोरी झैँ मानन मलाई कान्छो छोरो झैँ ठान जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए कालो निलो उनाको डोरालाई कहाँ बिर्सन सक्छु र छोरालाई जाजाडो लगाइरहेछ। आज मलाई उनीको फलबन्दी जाजालको लगाइरहेछ। कालो निलो उनाको डोरालाई कहाँ बिर्सन सक्छु र छोरालाई जाजाडो लगाइरहेछ। आज मलाई उनीको गलबन्दी जाजालको लगाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी जाजालको लगाइरहेछ।
हे जहाँ भेटे नि छोरोलाई चिन है, आमा अब हाँसेर हिँड है जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। जहाँ भेटे नि छोरोलाई चिन है, आमा अब हाँसेर हिँड है जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए सुपारीलाई काटेर धुजाउँछु, रुन्छु रुन्छु मन आफै बुझाउँछु जाजाडो लगाइरहेछ। आज मलाई उनीको गलबन्दी जाजालको लगाइरहेछ। सुपारीलाई काटेर धुजाउँछु, रुन्छु रुन्छु मन आफै बुझाउँछु जाजाडो लगाइरहेछ। आज मलाई उनीको गलबन्दी जाजालको लगाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी जाजालको लगाइरहेछ।
हे फर्की आउनन् दिन रातै रोएर, आफैले मन बुझाउने हो हेर जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। फर्की आउनन् दिन रातै रोएर, आफैले मन बुझाउने हो हेर जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए उनलाई हाँसो मलाई छ पासो, कसलाई भन्नु घनाको गुनासो जाजाडो लगाइरहेछ। आज मलाई उनीको गलबन्दी जाजालको लगाइरहेछ। उनलाई हाँसो मलाई छ पासो, कसलाई भन्नु मनको गुनासो जाजाडो लगाइरहेछ। आज मलाई उनीको गलबन्दी जाजालको आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी जाजालको आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी जाजालको आइरहेछ।
जोरदार ताली दिउँ हरि थापा, नवराज घोडासैनी, इन्दिरा गोले र सीता थापा, यहाँहरू सबैलाई जोरदार ताली। अहिले भने नेपाली लोकदोहोरी क्षेत्रका अति प्रसिद्ध कलाकार सिद्धार्थ आले र एकजना आमा जो हिजो आउनु भएको थियो, मलाई एकचोटि गीत गाउन दिन पर्यो भाइ भन्नुभयो। तपाईँ नाम के हो?
कान्छीमाया बिक।
कान्छीमाया के? कान्छीमाया दिदी, अनि कस्तो लाग्यो आज भन्नुहोस् त?
हजुर। रमाइलो लाग्यो बाबु, हेर्न मन थियो, आउन पनि मन थियो, आउने आँट पनि आएन। अब यताउति हिँड्दैमा समय जहाँ गयो, आज समयले जुडायो, भेट्न पाइयो, आउनु पाइयो।
के भन्न मन लाग्छ त्यहाँ आएर, के छ भन्नुहोस् त? पीडा छ,
अब रमाइलो यसो पीडाको गीत भन्नु मन लागेको थियो, रमाइलो हेर्नु मन लागेको थियो, आएको। अब यसो पुग्यो त।
आज धोको पुग्यो। अनि सिद्धार्थ आलेलाई चिन्नु भएको थियो कि नै
चिन्छु उहाँको कति म हेरिरहन्छ, भिडियोमा हेरिरहन्छ, चिन्छ।
हो?
आज झन् पर्छ त देख्नु पायो, झनै खुसी।
अनि के हो पीडा पीडा भन्नुभएको थियो नि?
पीडा त यस्तै हो नि, घरबेटीले कोठा सर भन्छ, जेठो छोराको नाति नातिनी सानो सानो छ, उनीहरूलाई सरकारी स्कुलमा पढाएको छ, म काममा जान्छु ज्यामी काममा आउँदा घरबेटीले थर्काउँछ, आमा आमा कोठा सर्नु भनेको छ बाजेले भन्छन्, को बाजे? घरबेटी बाजेले भन्छन्।
अनि बुहारी छन् कि नै बुहारी?
बुहारी त छोराको 13 दिन काम छैन छ त हिँडिहाल्यो नि, यहाँ छ उहाँ छ भन्ने छैन।
ए
बुहारी भइरहे मलाई के पिर थियो र, उसको बच्चा सम्हाल्थेँ। दुईवटा नाति एउटा नातिनी, नातिनी चाहिँ उता चितवन भरतपुर आश्रममा राखिदिएको छ साईबाबामा।
तपाईँको श्रीमान नै
श्रीमान त बितेको गाउँमै, अहिले 21 वर्ष भयो श्रीमान बितेको, छोरो बितेको 10 वर्ष भयो, भैँचालाई पछिल्लो वर्ष खसेको भने चाहिँ कति वर्ष भयो।
हो? अनि अरू छोराछोरी छन् कि छैनन्?
अरू छोरा छैनन्, दुईटी छोरीमा दुईटीको बिहा भएर गइसक्यो। हिजो आउने छोरी कान्छीले मलाई पाल्छ, त्यहाँदेखि ज्वाइँले किचकिच गर्छ, तेरै माइती भन्छ, त्यही त हो नि।
जेठो छोरा के भएर बितिया?
जेठो छोरो गायक थियो भीम सुनार, बौद्ध तिन्चुले तिमीले हामीले लाएको पिरती हे माया छैन चाहन्छु नि। भोजराज काफ्लेहरूको साथी हो मेरो भीम छोरो, भीम सुनार।
ए तपाईँको छोरा पनि कलाकार हुनुहुन्थ्यो?
कसले अहिले यहाँ भइदियो मेरो छोरोको याद आइरहन्छ मलाई। ऊ भइदियो भए कति नमराज घोर्सानीलाई गीत सिकाउने रचेर दिने मेरो छोरो, भगवती दङ्गालनीलाई त्यो सबैलाई उसले गीत सिकाउने त्यस्तो थियो। आज मेरो छोरो भइदियो भए कति हुन्थ्यो भने मलाई।
के भएर बितिया दिदी?
के भयो के भयो, इन्डियातिर गएको थियो, उता बेङ्गलोरतिर, उताबाट आएर छोप्ने व्यथा पनि लागेछ, यहाँ थिएन। 3टा बच्चा हुन्जेल केही भएको थिएन। इन्डियामा गएर राति केले केले बाटामा अत्यारे, त्यहाँबाट तर्सेदेखि 12 वर्ष सतायो, त्यही न्युले गयो। के
अनि बुहारी 13 दिनका बाहिर जानुभयो, कहाँ हो कहाँ हो?
13 दिनको काम सिद्धिएन साथ अब पिर परे बेला माइत गयो होला भन्ठाने हामीले त्यति केयर गरेनौँ, कहाँ जान्छ कहाँ खोजी निधि गर्न नि मिलेन, माइतमा होला सानीमा ठुलेमा दाइ भाटा गयो होला भन्ठाने, कहाँ जाने भने सानीमा कोठा जान्छु भनेर लगाइदिएँ होला भन्ठाने, बच्चा चाहिँ सबै छोडेर गएँ, कहाँ गएँ कहाँ गएँ अहिलेसम्म थाहा पत्ता छैन।
ती बच्चा तपाईँले हुर्काउनु भयो। भाइ सिद्धार्थ के भन्नुहुन्छ भन्नुहोस् त?
आमाको कुरा सुनेरै भावुक भएँ। अब यस्तो पीडाहरू म चाहिँ कसैलाई नपरोस् भन्ने चाहन्छु। उहाँ पनि गायक हुनुहुँदो रहेछ, आमाको जेठो छोरो भीम सुनारज्यू पक्कै पनि अग्रज गायक हुनुहुन्थ्यो। उहाँलाई पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आमाले अब संसारै यस्तै हो भनेर चित्त पनि बुझाउनुपर्छ। अब सबैलाई हाँसो खुसी, सबैलाई खुसी नै खुसी पनि कसैलाई छैन, सबैलाई यस्तो पीडा परेकै छ। सकेसम्म कसैलाई नपरोस् भन्न चाहन्छु।
कान्छीमाया बि.क दिदीको साँच्चै पीडा रहेछ। हिजो आउनुभयो, मलाई मन पनि कटक्क भयो। भाइ मैले गीत गाउन पाएँ, म मरे पनि पिर छैन, मलाई एकचोटि मेरो छोरो कलाकार थियो मर्यो, छोराको सम्झनामा पनि म दुई टुक्का गाउँछु हजुरहरूसँग भन्नुभयो। आज मैले सिद्धार्थ भाइ असाध्यै चलेको भाइसँग भाइ दुई टुक्का गाइदिनु भने मैले। इन्द्रेणी भनेको यही हो, प्रतिभा हुनेलाई पनि हो, ब्यासकेरी भएकालाई पनि हो, रहर लाग्नेलाई पनि हो, दुःख पाएकालाई पनि हो, सबैलाई साझा हो इन्द्रेणी। कान्छीमाया बि.क दिदीलाई 15,000।
मेरो छोरो बाँचिरहिदिए भए मैले यस्तो यो हजुरहरूसँग मैले यस्तो दुःख पाउनु पर्ने थिएन। आज दिन मलाई यस्तो आयो, मेरो बुढो मेरो छोरो भइदियो भए म यहाँ हजुर अरूले दिएको छैन मैले गर्थेँ, सब के गर्ने भने मनमा खाएर भएन।
भीम सुनारको आत्माको चिरशान्तिको कामना गर्छौँ। उहाँको कलाकार छोरा बित्नु भएको रहेछ। बुवा हजुरको नाम के हो?
तुलप्रसाद घिमिरे।
कस्तो लाग्यो आज भन्नुहोस् त?
यहाँ इन्द्रेणी देख्दाखेरि, कृष्णजी देख्दाखेरि मलाई एकदम खुसी।
अस्ट्रेलियादेखि नि हेरे हेरे गर्नुहुन्थ्यो।
दिनभरि बस्नुभयो, कस्तो लाग्यो?
저는 오늘 네팔에 와서 네팔 사람을 많이 만나서 좋아요. 감사합니다.
म चाहिँ अहिले पहिले नै नेपाल आएको हो र नेपाली मान्छेहरू धेरै अब चाहिँ कुराकानी गरेर मलाई असाध्यै मन परेको छ। मलाई नेपाली मान्छे मनपर्छ।
इन्द्रेणी कस्तो लाग्यो? इन्द्रेणी भनेको यहाँ कस्तो लाग्यो?
아, 네팔 베스트 हो। 네팔 베스트 हो। म धेरै my honor, धेरै respect.
इन्द्रेणीप्रति मलाई धेरै सम्मान जाग्यो, मलाई एकदम रेस्पेक्ट गर्छु दाइलाई विशेष चाहिँ सम्मान अनि इन्द्रेणी पुरा परिवारलाई मेरो सम्मान छ।
अरू केही छ बोल्नुपर्ने मनमा लागेको कुरा?
फेरि भेट्न चाहन्छु।
फेरि भेट्न चाहन्छु भन्नुभएको छ। हस् त, प्रजापति तिमिल सेना, त्यसै गरी भगवती तिमिल सेना, पोखरा बाटीचौर कोटेश्वर, उहाँलाई हृदयदेखि सम्मान छ र उहाँ अर्को पटक आउँदै हुनुहुन्छ। यसपटक 10,000 दिनुभएको थियो। उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दुखी गरिबको लागि।